हेलो साथीहरू, नमस्ते। मेरो युट्युब आर्ट्स प्रोडक्सन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले केही समय कन्टिन्यू गरेको भिडियोहरू केही कारणवशहरू अपलोड गर्न सकिनँ। फेरि नेपाल राष्ट्र बैंक प्रिटेस्टको लागि केही फेरि क्वेसन उत्तरका साथ फेरि आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। र आजको अब क्वेसन सुरु गर्न चाहन्छु। नेपाल राष्ट्र बैंक ब्याङ्किङ सम्बन्धी केही क्वेसनहरू लिएर आएको छु। पहिलो क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुख बढीमा कति पटक नियुक्ति हुन पाउँदछ? दुई पटक। बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुख चाहिँ बढीमा दुई पटक नियुक्ति हुन पाउँदछ। विप्रेषणले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत तथा फर्म वा कम्पनीको रूपमा विवरण तयार गरी मासिक रूपमा महिना समाप्त भएको कति दिनभित्रमा विभागमा पेश गर्नुपर्दछ? 15 दिनभित्रमा चाहिँ विप्रेषणले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत वा तथा फर्म वा कम्पनीको रूपमा विवरण तयार गरी मासिक रूपमा महिना समाप्त भएको 15 दिनभित्रमा पेश गर्नुपर्ने हुन्छ। कुनै बैंक वा वित्तीय संस्थाले अधिविकर्षण कर्जा दिन पाउँदैन। कुन बैंक वा वित्तीय संस्थाले अधिविकर्षण कर्जा दिन पाउँदैन? ग वर्गको बैंक वा वित्तीय संस्थाले अधिविकर्षण कर्जा दिन पाउँदैन। विनिमय दर परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार गर्न नगर्ने मुद्रालाई के भनिन्छ? Hot currency. विनिमय दर परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार गर्न नसकिने मुद्रालाई चाहिँ हट करेन्सी भनिन्छ। यसलाई यो हट करेन्सी सम्बन्धी यो मैले कोही अर्को बुकहरूमा हेर्दाखेरि सफ्ट करेन्सी पनि भनिएको छ। इन्डोनेसियाको the National Mint Public Company प्रियुलले Nepali note छाप्ने काम कहिलेदेखि गर्दै आएको छ? सन् 2007 देखि चाहिँ the National Mint Public Company प्रियुलले note छाप्ने काम गर्दै आएको छ। नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ? सूक्ष्म निगरानी कर्जा। नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ? सूक्ष्म निगरानी कर्जा। विद्वान थ्यो हिमयानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? विद्वान थ्यो हिमयानले व्यवस्थापनलाई दुई अर्थमा विभाजन गरेका छन्। बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नु पर्दछ? 12 पटक। बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक चाहिँ 12 पटक बस्नु पर्दछ। श्रम तथा पुँजीलाई देशका प्राकृतिक साधनहरूमा प्रयोग गर्दा त्यसबाट प्रतिवर्ष एउटा निश्चित परिणाममा भौतिक तथा अभौतिक वस्तु तथा सेवाहरूको वास्तविक परिणाम हुन्छ। त्यही नै देशको वास्तविक वा शुद्ध वार्षिक आम्दानी वा राष्ट्रिय लाभांश हो। यो कसको भनाइ हो? अल्फ्रेड मार्शलले भनेका हुन् 1890 सन्। राष्ट्रिय आम्दानी भनेको देशको वस्तुगत आम्दानीको त्यो भाग हो जसमा विदेशबाट प्राप्त आम्दानी समेत समावेश गरी मुद्रामा मापन गर्न सकिन्छ। यो कसको भनाइ हो? पिगोजको भनाइ हो। राष्ट्रिय आम्दानीमा अन्तिम उपभोक्ताको भौतिक वा मानवीय वातावरणबाट प्राप्त सेवाहरू मात्र समावेश हुन्छन्। यो कसको भनाइ हो? फिसर। राष्ट्रिय आम्दानीमा अन्तिम उपभोक्ताको भौतिक वा मानवीय वातावरणबाट प्राप्त सेवाहरू मात्र समावेश हुन्छ। यो कसको भनाइ हो भन्दा फिसरको। वर्ष दिनभित्रमा देशको उत्पादन प्रणालीबाट अन्तिम उपभोक्ताहरूमा जाने वस्तु तथा सेवाहरूको शुद्ध माप उत्पादन नै राष्ट्रिय आम्दानी हो। यो कसको भनाइ हो? Simon Kuznets. Simon Kuznets. मुद्रास्फीति त्यसलाई भनिन्छ जसमा मुद्राको मूल्य घटिरहेको हुन्छ अथवा मूल्यहरू निरन्तर रूपमा वृद्धि भइरहेको हुन्छ। यो कसको भनाइ हो? क्राउथर। मुद्रास्फीति त्यसलाई भनिन्छ जसमा मुद्राको मूल्य घटिरहेको हुन्छ अथवा मूल्यहरू निरन्तर रूपमा वृद्धि भइरहेको हुन्छ। यो कसको भनाइ हो? क्राउथर। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षक। नेपाल राष्ट्र बैङ्कको क्षेत्रीय कार्यालयहरू कतिवटा छन्? 7वटा। चेक लिएर आउने जोसुकै व्यक्तिलाई पनि भुक्तानी दिनका लागि गरिएको आदेशलाई के भनिन्छ? Bearer cheque. Bearer cheque. Cheque लिएर आउने जोसुकै व्यक्तिलाई पनि भुक्तानी दिनका लागि गरिएको आदेशलाई के भनिन्छ? Bearer cheque. हस् त, यो भिडियो लाई यति नै गर्छु। अर्को भिडियो फेरि लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमा, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हस्।